नमस्कार, एप्स टिभीमा यहाँलाई स्वागत छ। अहिले भर्खरै प्राप्त भएको ब्रेकिङ न्युजका साथमा हामी उपस्थित भएका छौँ। नेपाल पनि अब कोरोना भाइरसबाट अछुत रहेन। भर्खरै मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा एक व्यक्तिलाई कोरोना भाइरस संक्रमण भएको पुष्टि गरेको छ। उनी फ्रान्सबाट कतार हुँदै नेपाल फर्किएकी एक विद्यार्थी भएको जानकारी मन्त्रालयले सोमबार मध्याह्न आकस्मिक प्रेस सम्मेलन गरेर दिएको हो। मन्त्रालयले प्रेस सम्मेलन गर्नुभन्दा केही घण्टा अघि नै विश्व स्वास्थ्य संगठनको तथ्याङ्कमा नेपालमा २ जनामा संक्रमण भएको विवरण देखिएको थियो। केही साता अघि चीनको वुहानबाट फर्किएका एक नेपाली युवकलाई संक्रमण भएको पुष्टि भएको थियो। अहिले उनी स्वस्थ भइसकेको बताइएको छ। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अहिलेसम्म झण्डै 600 वटा नमुनाको परीक्षण गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका छन्। PCR विधिबाट गरिएको परीक्षणमा तीमध्ये दुईवटामा कोरोना भाइरस भएको पुष्टि भएको हो। को हुन् त संक्रमित व्यक्ति? संक्रमण भएको पुष्टि भएकी व्यक्ति 19 वर्षकी भएको जानकारी सरकारले दिएको छ। युरोपमा महामारी फैलिएपछि उनी फ्रान्सबाट कतार हुँदै नेपाल फर्किएको बताइएको छ। नेपाल आएपछि उनी घरमै क्वारेन्टाइन अर्थात् एकान्तवासमा थिइन्। संक्रमण भएको पुष्टि भएपछि उनलाई छुट्टै राखेर उपचार भइरहेको बताइएको छ। उनको सम्पर्कमा आएका सबैलाई खोजेर क्वारेन्टाइनमा राख्ने प्रयास भइरहेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले बताएका छन्। उनीसँगै विमानमा आएका अन्य यात्रीको पहिचान गर्ने प्रयास पनि भइरहेको बताएको छ भनेर अहिले भर्खरै मात्रै पनि यहाँले हेर्न सक्नुहुन्छ। बीबीसी र यस्तै गरी सरकारी समाचार पत्रिका गोरखापत्र अनलाइनमा पनि यो समाचार तपाईले ब्रेकिङ न्युजको रूपमा देख्न सक्नुहुन्छ, लगायत अन्य विभिन्न मिडियाहरूमा पनि। केही दिन अगाडिसम्म विश्वको नक्सामा हरियो देखिएको नेपाल अब हरियो रहेन र नेपाल पनि कोरोना भाइरसको संक्रमणबाट अछुतो रहेन। एप्स टिभी सब्सक्राइब र बेल आइकन क्लिक गर्दै रहनुहोला ताकि ताजा अपडेट सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। धन्यवाद।